नमस्कार सम्पूर्णमा। आजको मेरो दैनिक भ्लग चाहिँ यस्तो छ। यसरी रमाइलोका साथ साथीभाइहरूसँग गफगाफ गर्दै
यो त यो ट्रेकिङ जाँदाखेरि थाहा छ, सिन्धुलीबाट हिँड्थ्यो हामी पहिला।
मेरो ऊ चाहिँ फेरि धेरै पुरानो रनर हो मेरो साथी।
त्यो एरिया जाने सिन्धुलीबाट हो।
यो चाहिँ अब कुरा सुन्दैछ चासोका साथ। जाडो मौसममा आज यस्तै यस्तै गफगाफ गर्नुले गर्दाखेरि खासै भिडियोहरू पनि बनाउनु पाइनँ।
सिन्धुलीबाट माथि हिँडेपछि सिङ्गलगढी सिङ्गलबाट चिसोपानी, चिसोपानीबाट पाटेभित्र, पाटेभित्रबाट माथि आएर माथि हुन्छ।
यता प्याक छ, अब त्यत्रै व्यस्तता पनि होइन, त्यत्रो फुर्सद पनि होइन, गफसफ गर्नै पर्यो। एउटा दुईवटा नयाँ नौलो के के कुराहरू, के के सेयरिङहरू भन्ने कुराहरू पनि त्यो भएकोले हो।
ट्रेकिङबाट उतापट्टि यता अलि माथि हुन्छ अनि तल झऱ्यो भने मेलामी
यसरी उहाँहरूले आफ्नो आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ, आफ्नो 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 मनको कुराहरू गर्दै हुनुहुन्छ।
फेरि हामी अहिले जाँदा त्यसरी यतातिर हो भने यस्तो
अलिअलि गफ गर्दैछु। यसरी नै छ दैनिक कुराहरू।
के भयो त्यो रनिङ के ठाउँै थाहा भएन, ऊ चाहिँ कुन ठाउँको भन्ने थाहा भएन क्या।
उ त्यो
त्यो यहाँतिरको ऊहरूले पहिला पहिलाको
येलम्बुको, अब यहाँ सोलुखुम्बुमा बसेर चाहिँ येलम्बुको गफ दिँदै हुनुहुन्छ।
यो मगरहरूले त सबै थाहा छ हाम्रो गाउँ त। यो ट्रेकिङ गर्ने
तपाईँको चाहिँ गाउँ कहाँ पर्छ?
हाम्रो यता अहिले त यता चिसोपानीपट्टि बस्छ।
सिन्धुपाल्चोक?
पहिला काठमाडौँ जिल्ला हो फेरि, पछि 32 सालदेखि यता मात्रै सिन्धुपाल्चोक गरेको, त्योभन्दा अगाडि त काठमाडौँ जिल्ला हो।
ए अहिले चाहिँ सिन्धु ए कति वर्ष के तपाईँको चाहिँ बसाइ उतै गाउँमै कि यता काठमाडौँ?
पहिला त तपाईँको यहाँबाट त लाँदाखेरि त ऊ लान्थ्यो कि त्यो हाम्रो पहिला पहिला यताबाट हिँड्नुलाई अलि टाढा पऱ्यो, नुन लानुलाई तेल लानुलाई भनेर अनि तल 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 साऱ्यो अनि त्यहाँबाट अहिले चिसोपानी आयो। चिसोपानीबाट त हामी त हिँडेर अनि आउने जाने हुन्छ एकै दिनमै।
गाउँतिरै बस्नुहुन्छ तपाईँ चाहिँ कि काठमाडौँ बसाइ चाहिँ? तपाईँ चाहिँ काठमाडौँ बसाइ।
ए म काठमाडौँ
तपाईँ व्यावसायिक हुनुहुन्छ होइन? के तपाईँ
कहिले दार्जिलिङतिर जान्छ, कहिले अब
कति वर्ष भयो व्यवसाय गर्नुमा? सोलुखुम्बु चाहिँ व्यवसायको सिलसिलामा आउनुभएको नि होइन तपाईँ?
लकडाउनदेखि हो।
लकडाउनदेखि चाहिँ व्यवसाय सुरु गर्नुभएको
अब लकडाउनदेखि यो
कि अगाडि नै व्यवसाय गर्नुहुन्छ कि लकडाउनदेखि सुरु गर्नुभएको व्यवसाय चाहिँ?
व्यवसाय चाहिँ लकडाउनभन्दा 65बाटै हो।
65बाट के छ भन्नु त? तपाईँको कम्पनी छ भन्नुभएको थियो, के गर्छ के छ तपाईँको कम्पनीको नाम के अरे?
नाम त मैले कार्ड ल्याएको छैन, तपाईँले देखेको। Ama Dablam organic herbal tea institute प्राली हो।
आमा डब्लङ अर्ग्यानिक घरपट के अरे organic
Ama Dablam organic herbal tea institute प्राली।
Herbal tea. त त्यसभित्र चाहिँ के के काम गर्नुहुन्छ?
चिया पाउँछ बनाउनु, अब त्यो नि बनाउनु
त्यो चाहिँ सबै काठमाडौँमा छ कि कम्पनी चाहिँ बाहिर, काठमाडौँ भ्यालीभन्दा बाहिर हो?
काठमाडौँमै छ अहिले त।
कम्पनी चाहिँ काठमाडौँमा, कलेक्सन चाहिँ तपाईँ कलेक्सनको सिलसिलामा सोलुखुम्बुमा आइपुग्नु भएको छ होइन अहिले? के के कलेक्सन गरेर लानुहुन्छ? हाम्रो दर्शकहरूलाई मेरो युट्युब च्यानल छ, त्यहाँबाट हेरिदिनुहुन्छ के के हो, कस्तो कस्तो के के काम गर्नुहुन्छ।
अब आइपुग्यो
अनि
अब त्यहाँनिर अब कर हेर्नु पऱ्यो, कहिले अब त्यस्तै पऱ्यो भने मेरो दिल्लीसम्म जाने प्लानहरू छ।
दिल्लीसम्म जान्छ होइन सामानहरू बेच्नु भएको।
धेरै म गुम्बा पनि जान्छ, अन्त जाँदैन।
सबै चियाहरू चाहिँ गुम्बामा पठाउने हो। उहाँ चाहिँ यहाँ यस्तै हर्बल टी चलाउनु हुँदछ कम्पनी। अनि त्यहाँको कच्चा पदार्थहरू चाहिँ यसरी गाउँ गाउँमा डुलेर होइन, जिल्ला जिल्लामा गएर कलेक्सन गरेर ल्याउनु भएको छ उहाँ। अर्को चाहिँ मेरो साथी, तपाईँको नाम बताइदिनु न, भनिदिनु न, तपाईँको नाम भनिदिनु न।
मेरो
हजुर।
क्षेत्रबहादुर तामाङ हो।
क्षेत्र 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 तपाईँको त एरिया रहेछ होइन भनेपछि भूगोल नै भनौँ न। उतापट्टि सन्तोष हो, उहाँ चाहिँ हामी सानैदेखि लगभग लगभग धेरै वर्ष कुद्दै आएको। उहाँ रनर हो, मेरो साथी हो पनि हो। हामी लगभग लगभग गेम खेलेको पनि कति 12-15 वर्ष गेम खेलेर अहिले उहाँ पनि रिटायर लिनुभयो, मैले पनि रिटायर लिएँ। यता मेरो दाजु हुनुहुन्छ, भोलि काठमाडौँसम्मको यात्रामा हुनुहुँदछ। अनि हामीले चाहिँ गेमबाट, तपाईँले गेम छोड्नुको मेन कारण के हो भन्नु त मित्र? तपाईँ रनरबाट चाहिँ मुक्त किन कसरी हुनुभयो भन्नु त?
खास गेम त के भन्नु खास, अब त्यही हो, अब व्यवहारिक भयो, त्यसपछि अब टाइम पनि नपाउने त्यस्तै त्यस्तै भएर अब त्यस्तै त्यस्तै भयो भन्नु न।
के व्यवहारिक कारण त्यसरी चाहिँ छोडेको हो। छोडेको यसलाई प्रोफेसनल रूपमा, यसलाई व्यावसायिक रूपमा नेपालमा चलाउन सकिँदैन गेममा,
सकिँदैन, गाह्रो छ, के गर्नु।
आर्थिक छैन होइन, सरकारले भने जस्तो छैन।
हजुर।
यसरी हामी चाहिँ साथीभाइ भेट भएर गफगाफ पनि अलिअलि गर्छौँ, रमाइलो। म नि पहिला चाहिँ 12 वर्ष गेम खेलेँ, लगभग लगभग 15-16 वर्षको, 14-15 वर्षको उमेरबाट रनिङ गरेँ। आधी जिन्दगी रनिङमै गयो होइन। रनिङ प्यासनको रूपमा लिएको थियो, प्रोफेसनल रूपमा लान सकिएन, एउटा प्यासन मात्रै भयो। अहिले चाहिँ त्यहाँबाट यता के भन्छ ट्रान्सफर भयो। म त पहिला मेरो वेट 58 केजी म गेम खेल्दा थिएँ भने अहिले चाहिँ 70 केजी छु भनेपछि कति केजी, 12 केजी बढिसकेको छु, मेरो वेट बढेको छ। अहिले सबैभन्दा अल्छीमा पर्छु, रनरहरू साथीहरूको मध्येमा सबैभन्दा अल्छीमा म पर्छु, किनभने त्यसलाई प्रोफेसनल रूपमा व्यावसायिक रूपमा लान सकिएन। त्यस्तै हो नेपालको कन्टेन्टमा अब आर्थिक, भौतिक, नैतिक हरेक कुराहरू जोड्छ। यहाँ नेपालको कन्टेन्टमा पनि त्यस्तै हो। रनिङबाट प्यासिभ भएको साथीहरू धेरै छन्। अहिले कन्टिन्यू गर्ने भनेको अर्जुन, पछि हामी खेल्दाखेरि त्योभन्दा अगाडि खेल्नु भएको थियो र बाहिर गएर फर्किनु भयो भने, डेब्यु गर्नुभयो भनेदेखि रनर सुमन चाहिँ कन्टिन्यू छ। अनि सुदीपहरू, किरणले अलिअलि कोही कोही बेला कुद्नुहुन्छ, तिराहरू भन्नेदेखि लिएर धेरैजना सोलुखुम्बुको यति धेरै खेलाडीहरू छन् कि एभरेस्ट ह्याट्रिक दिपकदेखि लिएर अहिलेसम्मको दिपककै ह्याट्रिक छ एभरेस्टमा देखि लिएर यति धेरै रनर साथीहरू सबै कहाँ कहाँ जानुभयो, के के गर्दै हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो व्यस्तताले हुनुहुन्छ होला। मेरो उहाँ आज चाहिँ सन्तोषसँग भेट भएकोले पूर्णिमा, निर्कला भन्नेहरू पनि धेरै छन्। छोरी मान्छेमा पनि त्यस्तै अग्रजहरू भन्दा पनि हामी सँगै गेम खेलेको हाम्रै साथीहरू भनौँ न, साथी सर्कलहरूमा कन्टिन्युटी दिएको रनर सुमन कुलुङ र अर्जुन देखिया छ अहिले फिल्डमा भने हामी चाहिँ धेरै प्यासिभ भइसकेका छौँ। त्यस्तो छ, आफ्नो आफ्नो व्यस्तता, आफ्नो आफ्नो कारणहरू छन् त्यसमा। सबैजना साथीहरूलाई सम्झिँदै मेरो दयालाल 033 मार्फत मेन्सन गर्दै सन्तोषसँग भेट भएकोले यो कुरा सेयर गरेको मैले आज थोरै भन्दै बिदा हुन चाहेँ। यहाँ मेरो अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ सामान खोज्न आउनु भएको छ। तपाईँहरूसँग कोहीसँग यस्तो सोलुखुम्बुबाट उहाँको कम्पनीसम्म जाने कच्चा मालहरू छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै दयालाल 03 को आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।